र म हाम्रो शान्ता बहिनीको घरमा आइपुगेको छु। उहाँको एकदमै यो गार्डन अत्यन्त राम्रो छ, होइन बहिनी?
हजुर, राम्रो त नि।
अनि अब म यसो माथिदेखि तलसम्म एक सरो तपाईँहरूलाई यहाँको फुलहरू देखाइदिन्छु है त बहिनीलाई। हस् बहिनी,
हस्।
अब म भिडियो बनाउँछु। पहिलोचोटि तपाईँले मेरो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र मन परेमा लाइक सेयर गरिदिनु होला र यो भिडियोलाई स्किप नगरिकन कन्टिन्यू हेरिदिनु होला है त। यो हाम्रो शान्ता बहिनी मोहन भाइको घर। सुरुमा गेटदेखि छिर्ने बित्तिकै यहाँ गाडी पार्किङ छ। त्यसपछि हेर्नु यहाँ फुल यहीँदेखि सुरु हुन्छ, कस्तो राम्रो छ। उहाँहरूको तल स्पेस जे होस् मिलेको छ, मेरो जस्तो साँघुरो छैन, कति राम्रो छ सुरुमै। त्यसपछि नमस्ते, इन्ट्रान्स छ यहाँनिर, मेन गेट। अब यहाँ तपाईँले हेर्नुहोस्, यसरी ऱ्याकमा यसरी टक्क सजाएर राखिएको छ। सोमीको रुखले एकदम राम्रो देखेछ। अब यहाँनिर हेर्दै जानुहोस् है, ऱ्याकमा कति राम्रो यो तरिकाले राखिएको। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोला। मन पऱ्यो भने तपाईँहरू पनि यस्तै बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, कति आकर्षक छ, कति राम्रो छ। ल बहिनी, अब माथि पनि जाउँ है। कता कता छ अलि राम्रो राम्रो फुलहरू? कर्नरतिर पनि छ, यतातिर रहेनछ। ल हेर्नुहोस्, यो माथि तल्लामा हेर्नुहोस् त, हेर्नु ल, यहाँबाट पनि कति राम्रो देखिरहेछ है। ल हेर्नुहोस्, मन पर्यो भने फुलको क्रेजी हुनुभयो भने यसरी तपाईँले राम्रोसँगले डेकोरेट गरेर फुल रोप्न सक्नुहुन्छ। यहाँ तलदेखि यति माथिसम्म छ। ल हेर्नु, यहाँबाट हेर्नु कति राम्रो देखेको छ। उतापट्टि चाहिँ के मकै रोप्नु भएको छ क्या हो? ए मकै पुरा लह लह रहेछ यता त।
मकै सिस्नो सबै।
ए टन्नै रहेछ त। ए कस्तो राम्रो भएको है मकै, सिस्नो पनि
यो हावाले ढलाएछ।
कस्तो राम्रो भएको। ल यतातिर मकै रोप्नु भएको छ, एकदमै सप्रेको छ। तर यति बेला त मजाले घाम लाग्दो रहेछ त नि।
लाग्छ
यहाँ राम्रो हो र मजाले डिजाइन गरेर त मजाको घर बन्ने रहेछ नि, त्यत्तिकै मान्छे डराउने। ल हेर्नु, यताबाट पनि यो कर्नरबाट पनि चट्ट। ल अब एन्ट्री भयो घरभित्र सिँढीमा। तपाईँहरू यसमा होइन माथि अहिले त, पहिला त छैन नि, पहिला यहाँ हुनुहुन्थ्यो है बहिनीहरू?
बिचमा। हजुर, पहिला यहाँ थियो, अनि अब 3 वर्ष हुन्छ माथि बनाएको।
घर कहिले बनाउने त नि? तर मजाले घाम छिर्दो रहेछ। तपाईँले यो जग्गा नछोड्नुहोस्, नबेच्नुहोस्।
है, अब हेरौँ।
तल चाहिँ बरु गाडी राख्ने ठाउँ बनाउनुहोस् होइन। ल यहाँदेखि सुरु भयो हाम्रो बहिनी शान्ता बहिनीको। यहाँ पनि यहाँ हाम्रो अर्को बहिनीहरू यहाँ बस्नुहुन्छ। अब माथि चढौँ, चढ्दै जाउँ। ल तपाईँलाई यो गमलाले welcome गर्छ। यसरी यस्तो राम्रो डेकोरेट भएछ। यहाँ हेर्नु सिँढीमा कस्तो राम्रो यो सेरामिकको, हेर्नु यो रबर प्लान्ट भाँडाहरू। यसपछि माथि गइयो, अब यहाँनिर। ल हाम्रो हजुर ए ल ठिक छ नि
अफ गरेर होला दाइ, अफ गर्नु होला, फेरि कन्टिन्यू गरेर।
होइन। यहाँ यी हेर्नुहोस् चट्ट, यहाँ ऐना छ, यहाँ गमला छ, यहाँ सेरामिकको भाँडामा फुलहरू यति मजाले डेकोरेट गरेर राख्नु भएको छ बहिनीले। यता पनि छ, यतापट्टि आउटडोर, यता बहिनी बाहिर है,
बाहिर छ तर ऊ घामले सबै मुनि झरिरहेको
यतातिर यहाँ घामले मऱ्यो भन्दै हुनुहुन्छ। मेरो पनि त्यस्तै भएको छ। यो त ठिकै रहेछ है, ओइलाएछ यो पनि। मेरो अहिले पानी लाउनु पनि त्यत्तिकै छ।
घामले।
ए हेर्नु कस्तो राम्रो छ।
तर पर चाहिँ अलिक फुलेको।
यहाँनिर फुलेको रहेछ। ल ओहो, यो जेड प्लान्ट, यहाँ हिबिस्कस यस्तो राम्रो फुलेको छ हेर्नु। यो घाम चाहिन्छ क्या यसलाई, मेरोमा अलिक घामको समस्या छ। हेर्नु यो हिबिस्कस यस्तो राम्रो डबली। अब यो चाहिँ भयो जिरेनियम लहरे, यसको चाहिँ एकदमै झुन्डिन्छ, पुरा झुन्डिन्छ। यस्तो बाक्लो घर वरिपरि छ यहाँ, तर दिउँसो घाम लागेको रहेछ। ल हेर्नुहोस्, ऊ त्यहाँ पर चाहिँ मेरो घर। यो ब्याक डोरमा हेर्नु त, यतातिर पनि छ प्लान्टहरू बहिनीको, कतै ठाउँ छोड्नु भएको छैन, कहीँ कतै ठाउँ खाली छैन। तर जे होस् यहाँ पनि उज्यालो चाहिँ आउने रहेछ। यो तपाईँको आकाश खुल्ला छ होइन, त्यस कारण यहाँ उज्यालो आउँछ। सबैतिर उहाँले रोप्नु भएको छ गमलामा, एकदम फुलको लागि उहाँलाई चाहिँ मान्नुपर्छ है। ल हेर्नुहोस् यहाँ, अब अर्को तलामा चढ्दैछौँ हामी। यो चाहिँ ड्रइङ रुम, सिटिङ रुम के भन्छ, माथि किचन छ। यसलाई हेर्नुहोस्, यहाँ यो डेकोरेटिभ तपाईँको ऱ्याकमा यति मजाले डेकोरेट भएछ, सजाइएको छ। अनि त्यसपछि यो सिँढीबाट यसो तपाईँ ट्याक्क आउने बित्तिकै देख्नुहुनेछ, यसरी ठ्याक्क यसले तपाईँलाई स्वागत गर्छ। अब यो तपाईँको सिँढीको विन्डोमा हेर्नुहोस्, यसरी डेकोरेट भएको छ। ल हेर्नुहोस्, यो फ्रेमिङ पनि फोटो पनि फुलकै छ है। ल अब यहाँ हामी निस्क्यौँ कौसीमा। यो हाइड्रोजिन भन्ने हो, यो चाहिँ नेपालीमा खै हंसराज के भन्दो रहेछ। चमेली यति राम्रो छ हेर्नुहोस्, यो एकदमै ट्रपिकल प्लान्ट हो। यो पनि ट्रपिकल त होइन, यो सब ट्रपिकल हो। अब यो हेर्नुहोस् बगनबेलिया, जेरेनियम। अब मलाई त फुलको नाम पनि आउँदैन है, यहाँ धेरै भेराइटी छ। ल हेर्नुहोस्, यस्तो तरिकाले उहाँले रोपिदिनु भएको छ। यहाँ घाम आउने रहेछ है टन्नै। हेर्नुहोस् अब यो उसको कलर हेर्नुहोस्, यहाँनिर बगनबेलियाको कति भेराइटी छ। बगनबेलियाको एउटा कलर यो दुईवटा, अनि त्यसपछि आएर तिनवटा यहाँ छ।
यो चाहिँ सेतो हो।
ल यो कलर कति राम्रो, कति राम्रो कलरको रहेछ यो।
मर्ची चाहिँ
ल भन्नुहोस् साथीहरू, तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिइहाल्नुहोस्, सेयर गरिदिइहाल्नुहोस्। र तपाईँको पनि काठमाडौँमा अथवा कतै पनि घर छ भने मौसम अनुसारको पेरेनियल फुलहरू लाउन सक्नुहुन्छ यसरी। ल हेर्नुहोस्, यो कति राम्रो छ, यो छुट्टै कलर, यो कति राम्रो छ। अब यो ह्याङ्गिङ बास्केटमा छ हेर्नुहोस्। ल हेर्नु, यो अझ राम्रो रहेछ। यो हिबिस्कस दुई कलरको यहाँ फुलिरहेछ, बोटै अलग अलग रहेछ, अत्यन्तै राम्रो। र अब यहाँ हेर्नुहोस्, ह्याङ्गिङ बास्केटमा तपाईँले देख्नुहुन्छ जेरेनियम, ह्याङ्गिङ बास्केटमा जेरेनियम, यो ह्याङ्गिङ बास्केटमा, यो ह्याङ्गिङ बास्केटमा यस्तो तरिकाले उहाँले, मेरो घरमा पनि यसै तरिकाले राखेको छु। तर उहाँको फुलहरू चाहिँ एकदम राम्रो राम्रो छ, यो चाहिँ अत्यन्त राम्रो लाग्यो मलाई। बहिनी माथि के छ? माथि छैन होला है?
माथि त छैन होला।
ए ल, त्यो जरिङ्गोको साग रहेछ है। जरिङ्गो भन्छ के भन्छ त्यसलाई?
खै त्यो त के हो त नि त,
साग हो नि त बहिनी,
सलाद खान्छ अरे भन्छ।
तरकारी नै खान मिल्छ त नि धरानतिर त।
ए हो।
यो टपमाथि चाहिँ एउटा यहाँ छ जरिङ्गोको साग, यो टुप्पो खाने हो यसको है। यो ट्रपिकल प्लान्ट हो, यो जरिङ्गोको साग तरकारी खान मिल्छ। अब कसैले सलाद खान्छ अरे, यो पनि राम्रो चिज हो। र त्यस्तै यहाँनिर यो कत्रो ड्रागन फ्रुट रहेछ, ल हेर्नु, कत्रो ठुलो ड्रममा बेथेको साग कत्रो ठुल्ठुलो। अब यहाँ करी लिभ्स हेर्नुहोस् उस्तै। अब यहाँ टमाटर फलेछ, यहाँ फर्सी मुन्टा खाने होला सायद। अनि त्यस्तै अब यहाँ माथि अकबरे खुर्सानी, यहाँ लट्टे लट्टा रमाइलो लट्टे।
अब यो चाहिँ यहाँ उहाँको कुखुरा पालन पनि छ है, फेरि त्यो मात्रै होइन। ए हेर्नुहोस् कुखुराहरू सबै गिरिराज रहेछ, गिरिराज कुखुरा। गिरिराज कुखुरा कस्तो एकीकृत कृषि नै छ है उहाँको। यी यहाँ चाहिँ मल निक्लेको छ, अब यही मल उहाँले तरकारी फुलमा युज गर्नुहुन्छ। लु हेर्नुहोस् यो चल्ला। ओह, यहाँ चाहिँ ड्रागन फ्रुट कत्रो कत्रो फल्ने बेला भइसक्यो। यहाँ के रहेछ यो भान्टा रहेछ। यहाँ फेरि गयो तपाईँको यो ड्रागन फ्रुट, उता लट्टे खाइ नसक्नु छ लट्टे पनि। ल ए यहाँ कुखुराको पानी खाने भाँडो, त्यहाँ दाना खाने भाँडो, मल किन्नु परेन है, यहाँ मलै मल छ। मैले चाहिँ मल किन्दै लाउँछु है। ल लट्टे हेर्नु कति सप्रेको। ल हेर्नुहोस् त यहाँ ड्रागन फ्रुट फलेको कत्रो, यो एकदमै राम्रो खालको ठुलो फल्ने जस्तो छ है यो हेर्दाखेरि ड्रागन फ्रुट। ल हेर्नुहोस्। अब टपदेखि म झरेँ तल्लो कौसीमा। ल खोइ के भएर हो यो मैले भिडियो रेकर्ड गर्दाखेरि साउन्ड आएन, त्यसैले मैले भन्न खोजेको चाहिँ यो अब आजको लागि यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो राम्रोसँगले हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला। आगामी दिनहरू पनि यस्तो भिडियो लिएर म आउनेछु। राम्रो लाग्यो भने लाइक्स कमेन्ट्सहरू गर्नुहोला अनि अर्को भिडियोमा फेरि भेटौँला भन्न खोजेको है। हस् त, नमस्ते।